मेरो छोरालाई जसरी छुटाइदिनु पर्यो तपाईँहरूले। यो छोरा र मेरो उसको साथी दुईजना उनीहरूले खेल्न गएको थियो, खेल्न जाँदाखेरि
अर्को चाहिँ सभासदको छोरा।
हजुर, आलोक।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो, दुईजना बच्चाको अपहरण भएको छ, जसमा हाम्रो सभासद प्रवीण यादव र यी स्कुलका हेडमास्टर सविता कोइरालाको छोरा पनि अपहरणको फन्दामा परेको छ।
जुन दिन उनीहरूले सडकमा जनसागर ओह्राल्छु भनेको 2 दिनभित्रमा दुईटा पहाडे बच्चाहरू किडन्याप हुनु भनेको संयोग मात्र होइन।
इन्ट्रेस्टिङ सर्ट। अब यहाँ मलाई इन्ट्रेस्टिङ के लाग्यो भने, अघि म यो टिजरको बिचबिचमा रोकेरै कुरा गर्छु होइन, नेपालमा क्राउड सर्टहरू एकदमै कम देखिन्छ मुभीहरूमा क्या। अनि अर्को कुरा राइट क्राउड सर्ट नआइरहेको अवस्था पनि हुन्छ कि कतिपय केसमा। जस्तो कहिलेकाहीँ लाइक जिओ सरी जिओ बेबी भन्न आएछ, लाइक लिजो पिस्लेरी जुन मलयालम सिनेमाको त्यो डिरेक्टरले जुन क्राउडहरू खिचा हुन्छ होइन, एकदमै त्यो एक्साइटिङ हुन्छ कि खास। तर मैले नेपालमा because त्यो के अरे एक्स्ट्राजको त्यो सिस्टम पनि छैन भनेर पनि होला, तर त्यो क्राउड सर्टहरू मलाई देख्यो भने अलिकति इन्ट्रेस्टिङ लाग्छ। सो यहाँ यो देखाउन सकेको छ कि जस्तो लागेको छ यसमा हेर्दाखेरि, किनभने त्यसले एउटा काइन्ड अफ प्रोडक्सन भ्यालु पनि दिन्छ क्या त्यो चिजमा। So interesting.
किडन्यापरको टार्गेट मधेसी सभासदज्यूलाई हो कि उहाँको श्रीमती पहाडे भएको कारणले हो या बच्चाको रङ चाहिँ गोरो भएर?
ओके, सो टिजरमा त्यस्तो धेरै रेन्ज, तर एउटा कुरा के पनि छ भने नेपालमा प्राय ट्रु क्राइम थ्रिलर, थ्रिलरको टाइपको अथवा क्राइम थ्रिलर, साइकोलोजिकल थ्रिलर यो खालको मुभीहरू बनिरहेको हुँदैन। सो होइन, मेबी यो त्यो जनरमा पर्छ कि जस्तो होइन टिजर कटहरूबाट हेर्दाखेरि। अर्को कुरा मलाई अलिक मैले यो सट्ट टिजर मात्रै हेर्दा चाहिँ के पाएँ भने, मतलब जुन प्रोटागोनिस्टको क्यारेक्टर छ आशा मग्रातीको क्यारेक्टर, कस्तो हुन्छ भने हामीलाई अटायरले अथवा एउटा स्ट्रङ लेडी देखाउनु पऱ्यो भने हामीलाई कहीँ न कहीँ त्यो लुक्सले, अटायरले हामीलाई त्यो क्युजद्वारा चाहिँ हामीलाई यो चाहिँ स्ट्रङ हो भन्न खोजियो भने चाहिँ मेबी त्यो ट्रिक मात्रै हुन जान्छ कि कहिलेकाहीँ। नि मैले यो खालको, किनभने कहिलेकाहीँ हामीलाई जस्तो हाम्रो दिमागमा एउटा प्रोजेक्सन हुन्छ कि स्ट्रङ लेडी भनेको कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा इमेज बन्छ क्या त्यो होइन। अनि त्यो क्युजले गर्दाखेरि हामीलाई यो स्ट्रङ देखाउन खोजिएको हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ मान्छेले अटायरसँग बढी देखाउन खोजेको। सो त्यो मलाई हल्का फिल भयो यसमा हेर्दा, but I don't know, teaser हेरेपछि थाहा हुँदैन कि यो चिजहरू, तर त्यो फिल हुन्छ कहिलेकाहीँ हाम्रो प्रोजेक्सन बढी जान्छ कि यो प्रायः आजकलको कुनै क्यारेक्टरलाई स्ट्रङ देखाउनु पऱ्यो भने हामी काहीँ काहीँ न काहीँ त्यो डिभाइसहरू प्रयोग गरेको हुन्छ क्या त्यो क्युजको। तर खास त मान्छेको एउटा स्ट्रङनेस देखिनु पऱ्यो भने त उसको डिसिजन मेकिङमा स्ट्रङ कतिको छ, कति क्लेभर छ त्यो कुरामा डिसिजन लिँदाखेरि क्रुसियल सिचुएसनमा, त्यस्तो कुराहरूले गर्दा मान्छेलाई मोर स्ट्रङ बनाउँछ क्या खासमा चाहिँ जस्तो लाग्छ। तर अब कहिलेकाहीँ भिजुअल मिडियममा हामीलाई क्युज दिन खोजिन्छ, स्ट्रङ लेडी भनेपछि हामीलाई यस्तो बनाउनु पऱ्यो होइन। अब त्यो हुन्छ नि नेपालमा लाइक मोडर्न केटीको कसैले पोर्ट्रे गर्नु पऱ्यो भने फेसन डिजाइनर अथवा सर्टेन प्रकारको एउटा कपडा लगाएको जस्तो, मतलब त्यो त्यसरी हामीलाई बताउन सकिन्छ, कुनै त्यसको फिक्स डेफिनेसन हुँदैन। सो मेबी त्यो, बट म इन्ट्रेस्टेड छु यार यो मुभीलाई लिएर, किनभने यसको तारिफ मैले धेरै नै मतलब फेस्टिभलहरूमा गएको, प्लस अनुराग कश्यपले पनि जोडिएको कारणले चाहिँ मेबी केही छ कि भन्ने लागिरहेछ मलाई। Written by Deepak Rauniyar, David Barker, Asha Magrati. David Barker Nepali नाम त होइन यो, के हो I don't know. Producer Asha Magrati, Rambabu Gurung, Eleanor Milligan, executive producer Anurag Kashyap. Okay, एउटा पोलिटिकल थ्रिलर, क्राइम थ्रिलर टाइपको मतलब इन्ट्रेस्टिङ छ एटलिस्ट। जो हाम्रोमा अब यही नै तारिफ गर्नुपर्ने छ कि अहिले जनर ट्राई गरेको छ भने, केही नयाँ ट्राई गऱ्यो भन्नेमै हामी खुसी हुनुपर्ने स्थिति छ। सो मेबी त्यो खालको प्रेजमा चाहिँ यो पनि पर्छ कि जस्तो लाग्यो। But interesting, interesting.